ई सेवा एप्सबाट एनसेल और एनटिसीको सिम कार्डमा कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिन्छु। सो योभन्दा पहिले जुन ई सेवा एपमा हैन कसरी ब्यालेन्स जम्मा गर्न सकिन्छ, पैसा कसरी जम्मा गर्न सकिन्छ, यसबारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई यस भिडियोको डिस्क्रिप्सन बक्स र एन्ड स्क्रिनमा राखिदिनेछु, त्यहाँनिर तपाईहरु भिजिट गरेर हेर्न सक्नुहुनेछ। सो अब म तपाईहरुलाई ई सेवा एप्सबाट एनसेल और एनटिसी सिम कार्डमा ब्यालेन्स कसरी ट्रान्सफर गर्न सकिन्छ त्यसको लागि म तपाईलाई यहाँनिर आफ्नो मोबाइलको होम स्क्रिनमा ई सेवा एप्स यहाँनिर देखाइरहेको छु। यसलाई लगइन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले लगइन गरिसकेको छु र तपाईहरुले पनि लगइन गर्नुभयो होला। लगइन गरिसकेपछि अब तपाईहरुले मेन भनेको यहाँनिर देख्न सक्नुहुन्छ टपअप भनेर लेखेको छ। यसमा तपाईले एकचोटि टच गर्नुहोला र टपअपमा टच गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यो चाहिँ तपाईको जुन ई सेवा एपमा भएको जुन पैसा कति छ त्यो सो गर्नेछ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला तब मात्र देखाउनेछ। अब तपाईले हैन अब कुनै पनि सिम कार्डमा अब यहाँनिर देख्न सक्नुहुन्छ, एकदमै ध्यान दिनुपर्ने यहाँनिर के छ भने अरू मोबाइल ब्याङ्किङमा अब डाइरेक्ट चुज गर्नु पर्थ्यो एनसेल एनटिसी, तर यहाँनिर भने हामीले मोबाइल नम्बर टाइप गर्ने बित्तिकै यहाँनिर अटोमेटिक चेन्ज भइहाल्छ। टच गर्ने बित्तिकै अब हामीले यहाँनिर मोबाइल 10 डिजिट भनेर लेखेको छ हैन, यहाँनिर मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। तपाईँले केसको mobile number NTC or NTC or NCL केसको नम्बर यहाँनिर टाइप गर्न चाहनुहुन्छ तपाईँहरूले टाइप गर्नलाई म यहाँनिर टाइप गर्न गइरहेको छु। मैले चाहिँ हैन नमस्तेको यहाँनिर टाइप गर्न गइरहेको छु। अब मैले यहाँनिर नमस्तेको टाइप गर्न गइरहेको छु, तपाईँले देख्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले आदि नम्बर नराख्दै यहाँनिर के आएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ एनटिसी ल्यान्डलाइन हैन, यहाँनिर अटोमेटिक आइहाल्छ। अर्को म तपाईँलाई यहाँनिर के सो गर्न चाहन्छु भने अब यसलाई कटिङ गरेँ हैन, यहाँनिर देख्नु अटोमेटिक यहाँनिर आइहाल्छ कि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो। अर्को मोबाइल नम्बर यानि कि अरू मोबाइल ब्याङ्किङमा हामीले चेन्ज गर्नु पर्थ्यो भने यसमा चाहिँ अटोमेटिक चेन्ज भइहाल्छ। अब मैले अर्को मोबाइल नम्बर टाइप गर्न गइरहेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइल नम्बर राख्ने बित्तिकै यहाँनिर जुन एनटिसी प्रिपेड भनेर आएको छ, तपाईँको पनि आएको होला, तपाईँले एनटिसी अर एनसेल के राख्नुभएको छ त्यो आएको होला। र यति आइसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अमाउन्ट एनपिआर भनेर लेखेको छ नि, यहाँनिर चाहिँ हामीले कति पैसा ट्रान्सफर गर्ने हो त्यो हामीले यहाँनिर राख्नेछौँ, तपाईँले राख्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले एनपिआर राखिसकेको छु, कति ट्रान्सफर गर्नुपर्ने हो तपाईँले पनि राख्नुभयो होला। र राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोसेस भनेर लेखेको छ नि, यसलाई एकचोटि टच गर्नुहोला। मैले टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ हैन। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ you're paying 10, मैले 10 रुपियाँ मात्रै पेइङ गर्न खोजिरहेको छु, तपाईँले कति गर्न चाहनुहुन्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि लिएर मोबाइल नम्बर सही छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नुहोस् एकचोटि चेक गर्नुहोला, सही छ भने तपाईँले फेरि पनि हैन चेक गर्न सक्नुहुन्छ, यदि छैन भने तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ सही भएको छ र सही भइसकेपछि कन्फर्म भइसकेपछि अब तलपट्टि देख्न सक्नुहुन्छ यो कन्फर्म भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। र टच गरिसकेपछि मेन कुरो भनेको यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म एम्पियर भनेर लेखेको छ नि, कन्फर्म एमपिन, एमपिन भनेको जुन ई सेवा खोल्दा त्यहाँनिर पासपोर्ट नम्बर हुन्छ त्यही राख्नुपर्ने हुन्छ। तपाईँले के राख्नुभएको छ त्यो राख्नुहोला, म यहाँनिर राख्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो एमपिन राखिसकेको छु, तपाईँले पनि राख्नुभयो होला। राखिसकेपछि अब फेरि पनि कन्फर्म भनेर लेखेको छ, यसमा एकचोटि ट्याप गर्नुपर्ने हुन्छ, यानि कि टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर लेखिएको छ, कति 10 रुपियाँ। अरू डिटेल पनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले हैन। अब म डिटेलहरू तपाईँले सो गर्न गएको छु, यहाँनिर देख्न सक्नुहुन्छ यी ट्याक्कै 10 रुपियाँ, 1 रुपियाँ पनि चार्ज लागेको छैन। तपाईँले यसरी सजिलैसँग एनटिसी अर एनसेलमा कति पनि रकम, जति पनि रकम तपाईँले चाहे जति भने जति तपाईँले सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले डन गरेँ हैन, डन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब ब्यालेन्स गइसकेको छ, मेसेज पनि आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सर्च मोबाइल नम्बर यहाँनिर आइसकेको has been credit 9.80 rupees your new balance भनेर लेखेको छ हैन। हो यसरी तपाईँले सजिलैसँग आफ्नो ई सेवा अकाउन्टबाट एप्सबाट कुनै पनि सिम कार्डमा एनसेल अर एनटिसी सिम कार्डमा तपाईँले सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ।
अब तपाईले यो भिडियो हेर्दा गर्दा तपाईलाई कुनै कन्फ्युजन लाग्छ भने, केही प्रश्न छ भने तपाईले हैन सजिलैसँग मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईका चाहना जिज्ञासालाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीमा सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.